सबैजनामा नमस्कार। आज 2081 साल चैत्र महिनाको 8 गते शुक्रबार र लोकसेवाले हरेक शुक्रबार ब्याङ्क तथा वित्तीय संस्थानहरूको के गर्दा रहेछन् भने विज्ञापन गर्दा रहेछन् तथा अन्य संस्थानको पनि शुक्रबार विज्ञापन हुने क्रममा यस वर्ष 2081 को इपिएफ को विज्ञापन भयो। हुन त 2080 मा पनि विज्ञापन भएको थियो, त्यति बेला फागुन महिनाको 11 गते विज्ञापन भयो, तर यस पटक फागुन महिनाको 9 गतेको शनिबारलाई एनटिसी को के दिएको थियो त विज्ञापन भयो र चैत महिनाको 8 गते इपिएफ को विज्ञापन गरेको छ। हामी यदि गत वर्षलाई आधार मान्ने हो भने अब यो परीक्षा कहिले होला भन्दा गत वर्ष फागुनमा भएको विज्ञापनको मिति असारमा तोकियो र परीक्षा साउनमा गरियो। जम्मा जम्मी 30 दिनको समय दिएको थियो परीक्षा मिति तोकिएसकेपछि। आजको डेटमा विज्ञापन कतै पनि वित्तीय संस्थाको भएको छैन र ब्याङ्क पढ्नेको लागि इपिएफ को बारेमा म भन्छु। इपिएफ भनेको कर्मचारी सञ्चय कोष, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड भनिन्छ। यो वित्तीय संस्था हो, ब्याङ्क तथा वित्तीय संस्था अन्तर्गत पर्दछ र यो ब्याङ्कभन्दा राम्रो ठाउँ हो काम गर्न। यदि तपाईँ ब्याङ्किङतर्फ पढ्दै हुनुहुन्छ र म ब्याङ्कमा गएर पैसै गन्छु, पैसा गनेरै बस्ने मेरो इच्छा छ भनिसकेपछि मेरो भनाइ केही छैन। तर तपाईँ ब्याङ्कमा काम गर्न, ब्याङ्किङ वित्तीय संस्थामा काम गर्छु भन्ने सोच्दै हुनुहुन्छ, पैसा गन्ने बाहेकका पनि वित्तीय संस्थामा अन्य काम हुन्छन् है भनेर सोच्दै हुनुहुन्छ भने यो तपाईँको लागि राम्रो हुन सक्छ। यो भिडियोमा हिजो बिहानकोमा मैले सबै थोक भनिसकेको छु विज्ञापन सम्बन्धी अन्य। यो भिडियोमा म तह 5 को मात्रै कुरा गर्छु। तह 5 को गत वर्ष खुल्दा पनि खुल्लामा जम्मा जम्मी 8वटा खुलेको थियो 2080 सालमा तह 5। 2075 सालतिरको कुरा गर्नुहुन्छ भने चौथो तह पनि खुले, 75मा खुले, 78 79मा खुले, 79 80मा पच्नी खुले, त्यसपछि 80मा गएर चौथो तह खुल्न बन्द भयो, तह 5 मात्रै खुल्यो। तसर्थ हुनसक्छ नेक्स्ट इयर यो तह 5 नखुल्ला। सो यसपटक मेहनत गरेर नाउँ निकाल्न सक्नुहुन्छ। ब्याङ्किङ तयारी गर्ने विद्यार्थीको लागि चाहिँ धेरैभन्दा धेरै सिलेबस के छ त आफूले पढिरहेकै पाठ अन्तर्गत पर्छ र यो सबैभन्दा सजिलो सिलेबस ब्याङ्कको कुनै छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह होला सबैभन्दा सजिलो सिलेबस। त्यो सिलेबसको पनि 50% मात्र यहाँ सञ्चय कोषमा सिलेबस रहेको छ। एक्ज्याक्टली तपाईँ ब्याङ्किङ राम्ररी पढ्ने विद्यार्थीले 30 दिन जति पढ्यो भने मजाले नाउँ निकाल्न सक्ने यो सिलेबस रहेको छ। कम्पिटिसन पनि धेरै हुँदैन, कसैले म यही पढ्छु भनेर बस्ने विद्यार्थी पनि हुँदैनन्। सो तपाईँ यदि यो वर्ष म योमा जागिर खान्छु, नेक्स्ट इयर असारमा मानौ यसको अहिले चैतमा हामीले टार्गेट ल्याउने भदौमा गत वर्षलाई हेरेर जाने हो भने भदौमा यसको परीक्षा होला, साउन अन्तिम वा भदौको पहिलो विकमा गत वर्ष भए जस्तै भयो भने भनेपछि त्यति दिनमा म पहिला कर्मचारी सञ्चय कोषको राम्रो इक्जाम दिइसक्छु अनि त्यसपछि म अन्य ब्याङ्कमा नेक्स्ट इयर जागिर खान्छु। यदि तपाईँ राष्ट्र ब्याङ्कको अफिसरै बन्नु छ भने पनि इपिएफतिर लाग्नुभयो भने पनि राम्रै हुन्छ। त्यही अन्तर्गत स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटले यही 11 गतेदेखि कक्षा के गर्दैछ भने सुरु गर्दैछ, चैत्रको 11 गतेदेखि। यसको कक्षा यदि तपाईँले 10 गतेभित्र जोइन गर्नुभयो भने तपाईँलाई 30% डिस्काउन्ट हुनेछ, नत्र भने 11 गतेदेखि चाहिँ यो प्राइस हाइक भएर 4500 पुग्नेछ। त्यही भएर तपाईँसँग 2 दिनको समय छ, 2 दिनभित्रै कक्षा जोइन गर्नुहोला। कक्षा जोइन गर्नु र सिलेबसको बारेमा पनि थोरै बुझ्नु। तपाईँलाई सामान्य ज्ञान पढ्नुपर्छ सिम्पली प्रथम पत्रमा र कर्मचारी सञ्चय कोष सम्बन्धी लिखित पनि जान्नुपर्ने हुन्छ। त्यसरी रिटेन पेपरमा जानुभयो भने व्यवस्थापन केही पार्ट मात्रै 8 देखि 9वटा टपिक पढ्नुपर्छ, लेखाको 6 देखि 7वटा टपिक पढ्नुपर्ने हुन्छ, कम्प्युटरका केही पार्ट 8वटा टपिक पढ्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँको संस्थान कर्मचारी सञ्चय कोष सम्बन्धी पढ्नुपर्ने हुन्छ र केही ऐन कानुनका कुरा जस्तै भ्रष्टाचार निवारण ऐन, नेपालको संविधान, सार्वजनिक खरिद ऐन जस्ता ऐनहरू पढ्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूलाई थाहा छ स्मार्ट जीकेमा विभिन्न सरहरू हुनुहुन्छ जो आजदेखि होइन 2075 सालदेखि नै इपिएफ पढाउँदै हुनुहुन्छ। यदि तपाईँ सोच्नुहोला स्मार्ट जीकेमै किन गर्ने त, स्मार्ट जीकेमै किन म इपिएफ पढाउ भने हामीसँग यसको 7 वर्षको एक्सपिरियन्स छ पढाउन लागि। अहिले नै तपाईँ जोइन गर्नुभयो भने पनि तपाईँको फुल सिलेबसको भिडियो रेकर्डेड पाउनुहुन्छ, सिलेबस वाइज इङ्ग्लिस नेपाली दुवैमा मिक्स गरेर नोट पाउनुहुन्छ। लगायतका विभिन्न सरहरूले पढाउनु भएको भिडियो पनि तपाईले तत्कालै प्राप्त गर्नुहुन्छ। किन हामी यो पटक पटक पढाइसकेका छौँ। छैटौँ तहको तयारी गर्ने विद्यार्थीलाई भने मैले मेरो पेज र टेलिग्राममा किताबै फुल किताबै सेयर गरिदिइसकेको छु, तत्कालै त्यो लिए डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तह 5 को लागि विभिन्न नोटहरू र गत वर्षका र पुराना प्रश्नहरू पनि मेरो पेजमा अपलोडेड छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र स्मार्ट जीके को मैले भने एक्सपेरियन्स म्याटर्स भनिन्छ। स्मार्ट जीकेलाई इपिएफ पढाउने 7 वर्ष प्लसको एक्सपेरियन्स छ, 75 सालदेखि नै इपिएफ पढाएको छ। सो यो भ्याकेन्सी अपडेट आजको भ्याकेन्सी गोरखापत्रमा उपलब्ध छ वा यसको वेबसाइटमा पनि अपडेट गरिसकेको छ। कुरो रह्यो सिलेबसको, हालसम्मका सिलेबसको बारेमा मैले अघि भने सिलेबस चेन्ज भयो भने म लाइभ लिएर आउने नै छु। तपाई कक्षा गरेर म यो पटक जागिर खान्छु, प्रमुख सहायकमा तह 5 मा जागिर खान्छु भनेर सोच्दै हुनुहुन्छ भने आजै फोन उठाउनुहोस्, अहिले भर्खरै स्मार्ट जीकेलाई कल गरिहाल्नुहोस्। कल गरेर आफ्नो कक्षा जोइन गर्नुहोस्, डिस्काउन्ट पनि प्राप्त गर्नुहोस् र पिडिएफहरू पनि तुरुन्तै वेबसाइटमा पाइहाल्नुहुन्छ। पढ्न सुरु गर्नुहोस्, रेकर्डेड भिडियोहरू पनि हेर्न सुरु गर्नुहोस्। 11 गतेदेखि तपाईहरुको सोलो एउटा कक्षा सुरु भइदिन्छ बिहान र एउटा बेलुका कक्षा हुन थाल्छ। सो तपाईको त्यो कक्षा पनि छुट्ने चान्सेस हुन्छ यदि ढिलो गरी जोइन गर्नुभयो भने। फारम पनि आजदेखि सुरु भइसक्छ, फारम पनि चाँडै भर्नुहोस् र आफू ढुक्क भएर पढ्न सुरु गर्नुहोस्, किनभने गत वर्ष फागुन 11 गते आएको विज्ञापनको परीक्षा साउनको 6 गते भइसकेको थियो पाँचौं तहकोलाई। त्यति बेला 8वटा खुल्लामा थियो, यसपटक 12वटा खुल्लामा छ, झन् धेरै बढी सिट खुलाइएको छ। र त्यति बेला भएको कति महिनामा भयो भन्दा 5 महिनामा इक्जाम भयो, पाँचौं महिनामा। यसपटक पाँचौं महिनामा भयो भने साउनको अन्तिम वा भदौको पहिलोमा हुन्छ। यति भन्दै कक्षा लिनका लागि तपाई दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला वा गुगलमा गएर स्मार्ट जीके सर्च गर्नुभयो भने पनि हुन्छ। अन्य जानकारी अन्य थोक बुझ्नका लागि चाहिँ सम्पर्क गर्नुहोला। र अन्तिममा के भन्छु भने म तपाईलाई यसको लागि तपाई ब्याचलर डिग्री चाहिँ पास हुनुपर्ने हुन्छ, म्यानेजमेन्टमा वा ह्युमेनिटिज गर्नुभएको छ भने इकोनोमिक्स लिएर ब्याचलर भने तपाईले फारम भर्न सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।